हुन्छ, आज साउनको 18 गते भइसकेको रहेछ। हामीले दिउँसोको सङ्गति मा छौँ अहिले हामीहरू, र दिउँसोको सङ्गतिमा परमेश्वरले हामीसँग के बोल्दै हुनुहुन्छ जकरियाको पुस्तकबाट हामी त्यो हेर्नेछौँ। जकरियाको पुस्तक तपाईँहरू पल्टाउन सक्नुहुन्छ। जकरियाको पुस्तकको हामीले हिजो पनि हेरेका थियौँ एक अध्याय। आज पनि हामी फेरि पनि एकै अध्यायमा रहनेछौँ। हिजो हामीले एक अध्यायको 7सम्म हामीले 6सम्म हामीले हेरेका थियौँ। आज हामी 7 अध्याय 7 पदबाट हामी हेर्नेछौँ। जकरियाको पुस्तक एक अध्यायको 7 पददेखि। र आज चाहिँ मैले लिएर आएको छु पद नम्बर 11। पद नम्बर 11 मा के भनिएको छ हामी हेर्नेछौँ। यसरी भनिएको छ, जकरियाको पुस्तक 1 अध्याय 11 पद यसरी भनिएको छ, तिनीहरूले मेहदीका रुखहरूका बीचमा उभिरहने स्वर्गदूतलाई प्रतिवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौँ र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। आमेन। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। फेरि पनि म अलिकति जकरियाको पुस्तकको बारेमा बताउँदछु। जकरियाको अर्थ हो परमेश्वरले सम्झना गर्नुहुँदछ। जकरिया पनि बेबिलोनबाट हग्गाई अनि त्यस्तै गरिकन अरू पुजारीहरू समेत गएर लगभग 50,000 मानिसको साथमा आएको मानिस मध्येको एकजना मानिस जकरिया हुन्। अनि त्यसमा एजरा पनि थिए र उनीहरूलाई लिडिङ गरेर ल्याउने मानिसहरू चाहिँ त्यो शासक यरुबाबेल र पुजारीहरू, पुजारी यहोशूको पछि लागेर उनीहरू आएका थिए। र यो लगभग 539 इस्वीमा ईसा पूर्वमा भएको कुरा हो। तर जकरियाले चाहिँ 520 ईसा पूर्वमा यो कुरा परमेश्वरले जकरियाबाट इजरायलीहरूको लागि बोल्नुभएका थिए। परमेश्वरले जकरियाबाट विशेष गरी यो पुरा जकरियाको पुस्तकबाट तीनवटा म्यासेज, तीन प्रकारको म्यासेज दिन खोजिरहनु भएको छ। त्यो चाहिँ के हो भने नम्बर 1 मा परमेश्वरतर्फ फर्क, नम्बर 2 मा आउनेवाला छुटकारा, छुटकारा जुन प्रकारको कस्तो प्रकारको छुटकारा आउनेवाला छ त्यो, तेस्रोमा छुटकारा दिनेवालाको आगमन कस्तो हुँदैछ, अनि त्यो बारेमा परमेश्वरले यो कुरा इजरायलीहरूलाई बताउँदै हुनुहुन्छ। अनि हिजो हामीले हेऱ्यौँ परमेश्वरले भन्नुहुन्छ तिमीहरू मतिर फर्क। अनि आज परमेश्वरले जकरियालाई दिएको जुन दर्शन छ त्यो दर्शनको बारेमा हामी हेर्नेछौँ। अनि यो दर्शनमा चाहिँ के भनिएको छ भनेदेखि जकरियाले एउटा दर्शन देखेका छन्। त्यो दर्शनमा यहाँ यसरी भनिएको छ 8 देखि, राति मैले एउटा यस्तो दर्शन देखेँ, एकजना मानिस रातो घोडामा चढिरहेका थिए, तिनी खोल्साका असारे फुलका रुखहरूका बीचमा उभिरहेका थिए अनि तिनको पछिल्तिर रातो, खैरो र सेतो रङका घोडाहरू पनि थिए। ओके, अब यहाँदेखि हामी बिस्तारै पढ्दै हेरौँ, किनभने अगमवक्ताको पुस्तकहरू हो र त्यसलाई अलिकति लेखिएको कुरा सिधा सिधा अर्थ के हो भनेर धेरैले पत्ता लगाउन गाह्रो पर्छ। अब यसबाट चाहिँ हामीले अलिकति बढी अध्ययन गरेर हेर्नुपर्ने हुन्छ र यो म तपाईँलाई धेरै गहिराइमा लान चाहन्न, किनभने अहिले तपाईँहरूको गहिरिएर डाइभ हान्ने बेला भएको छैन। अलि ठिक्क ठिक्कैमा तपाईँहरूलाई अलि धेरै सतहमा त होइन, तर अलिकति गहिरोतिर तपाईँलाई म बताउन चाहन्छु यसको अर्थहरू के हो भन्ने कुरा। र यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि जकरियाले सपना देखेको छ। सपनामा परमेश्वरले बोल्नु भएको छ। त्यो सपनामा उनले चारवटा घोडाहरू देखेका छन्। त्यो चारवटा घोडामध्ये एउटा चाहिँ रातो घोडामा चढिरहेका एकजना मानिस देखेको छ। तिनको पछि पछि रातो, खैरो र सेतो रङका घोडाहरू पनि अरू पनि देखिएका छन्। अनि यहाँबाट धेरै विद्वानहरूको भनाइ अनुसारले यहाँ हामीले कमेन्टरीहरू अध्ययन गर्दाखेरि यसको अर्थ के देखिन्छ भने चारवटा घोडाहरू चढ्ने मानिसहरूमध्ये जुन पहिलो एउटा घोडा चढेको छ, त्यो घोडा चढेको मानिस चाहिँ ती घोडा अरू घोडामा चढ्ने मानिसहरूमध्येको नेतृत्वदायक भन्ने बुझिन्छ। त्यसलाई लिडिङ भनौँ न, उसको अगाडि अगाडि छ, अरू पछाडि पछाडि छन्। अनि यसबाट के पनि बुझिन्छ भनेदेखि त्यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भने मानिसहरूले मन्दिर बनाउनु पर्ने कुरा छ, अनि त्यहाँ पर्खाल बनाउनु पर्ने प्रसङ्गमा आइराखेको छ। अनि त्यहाँबाट चाहिँ परमेश्वरले देखाउँदै हुनुहुन्छ तिमीहरू सुरु गर, म छु भनेर योभन्दा अगाडि भनिसक्नु भएको छ परमेश्वरले। हग्गाईको पुस्तकतिर पनि हामीले हेरिसकेका थियौँ। ती सबै प्रसङ्गहरूलाई जोड्दाखेरि चाहिँ यो सपनाले परमेश्वरले जकरियाद्वारा इजरायलीहरूलाई के भन्दै हुनुहुन्छ, तिमीहरू काम सुरु गर, यो कामको अगुवाई म गर्दैछु, यो कामको अगुवाई म गर्दैछु, अथवा यो कामको अगुवाई गर्नेवाला मबाट हुनेछ भनेर परमेश्वरले त्यो देखाउँदै हुनुहुन्छ। र यरूशलेम र यहुदामा जे निर्माणका कार्यहरू गर्नुपर्ने हो, ती निर्माणका कार्यहरू हुनलाई अब प्रगतिशील प्रकारले अगाडि बढ्नेवाला छ, तिमीहरूले गर्नेवाला छौ भनेर चाहिँ यो प्रकारले परमेश्वरले देखाउँदै हुनुहुन्छ। त्यसपछि उहाँले देखाउँदै हुनुहुन्छ कि उहाँले चाहिँ जुन प्रकारले त्यो मिसनलाई, त्यो कामलाई पुरा गर्नको लागि यस्तो दूतहरू पठाउँदै हुनुहुन्छ। दूत भनेको परमेश्वरले पठाएको त्यो दूत देखिँदैन, तर परमेश्वरले दूतहरू पठाउनु भएको छ जसद्वारा तिमीहरूले त्यो काम सम्पन्न गर्नेछौ भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। र परमेश्वरले जुन प्रकारको प्रतिनिधि पठाउँदै हुनुहुन्छ पृथ्वीमा जानको लागि, पृथ्वीमा हिँड्नको लागि, पृथ्वीमा सुपरभिजन गर्नको लागि अथवा पृथ्वीलाई हेर्नको लागि परमेश्वरले यसरी पठाउँदै हुनुहुन्छ। अनि यहाँ भनिएको छ कि स्वर्गदूतले उत्तर दिए, यिनै हुन् कि म तिमीहरूलाई देखाउँछु। 10मा भनेको छ, असारे फुलका रुखहरूको बीचमा उभिरहने मानिसले बताउँदै भने यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीका चारैतिर जान पठाउनु भएको छ। यसको मतलब परमेश्वरले के गर्दै हुनुहुन्छ, पृथ्वीलाई त्यहाँनिर इजरायललाई भनौँ फोकस गरेर इजरायलमा आफ्नो प्रतिनिधि आत्मालाई उहाँले, शक्तिलाई उहाँले पठाउनु भएको छ, ताकि उनीहरूले त्यो के गर्न सकुन् त भन्दाखेरि मन्दिरहरू त्यो निर्माणका कार्यहरू गर्नुपर्नेछ, बिग्रेका भत्केका ती सबै गर्न सकुन्। त्यस्तै गरिकन यहाँनिर रातो, खैरो र सेतो जुन प्रकारको अरू घोडाहरू पनि छन्, ती घोडाहरूमा चाहिँ हाम्रो प्रकाशको पुस्तकको 6 अध्यायको 1 देखि 8 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ पनि घोडाहरूको कुरो गरिएको छ। त्यो घोडाहरू र यो घोडाहरू एउटै हो कि भनेर हामीले हेर्दाखेरि त्यसो चाहिँ देखिँदैन, त्यो घोडाहरू फरक हो, यी घोडाहरू फरक हो। र तर अब यहाँनिर आएर कलरहरू देखिएको छ, पछाडि तिनीहरू अरू घोडाहरू पछाडि छन्, तर ती तिनवटा घोडाहरू पछाडि भनेको मतलब अगाडिको घोडालाई फलो गर्दैछन् र ती तिनवटा घोडाहरू भनेको विभिन्न रङका छन्, रातो, खैरो र सेतो खालका घोडाहरू छन्। यसको मतलब के यहाँनिर हामीले अब बाइबल विद्वानहरूबाट पत्ता लगाएका कुराहरूबाट के त्यहाँ हुन सक्छ भन्ने कुराहरू छ भने ती विभिन्न किसिमका रङ भनेको विभिन्न किसिमका उनीहरूको पावर र उनीहरूको जुन प्रकारको अधिकार र शक्ति, उनीहरूमा ती तिनै प्रकारकोलाई छुट्टा छुट्टै अधिकार र शक्ति दिएको छ। ती शक्ति र अधिकारले गर्दाखेरि चाहिँ के गर्छ, उनीहरूले पृथ्वीमा मानिसहरूले बनाउन लागेको जुन मन्दिर छ र वेदीहरू छ र त्यस्तै पर्खाल छ, त्यो पर्खाल वेदी यिनीहरूमा बनाउनको लागि तिनीहरूले सहायता गर्छन्। हालाकि काम त मानिसले गर्छन्, तर उनीहरूलाई कति हामीले नहेमियाको पुस्तक पनि पढिसक्यौँ, उनीहरूले कति खतरनाक सिचुएसनमा पनि उनीहरूले काम सम्पन्न गरिछोडे। यसको मतलब त्यो उनीहरूको हातले मात्रै उनीहरूको बलले गरेको होइन, त्यो त परमेश्वरका जुन प्रकारका स्वर्गदूतहरू, परमेश्वरका प्रतिनिधिहरू त्यहाँ पुगेका थिए र अनि उनीहरूले उनीहरूलाई नदेखिने प्रकारले, यानि कि आत्मालाई देखिँदैन, त्यो प्रकारले उनीहरूले सहायता गरेर बनाएको कुराहरू हामी यहाँबाट महसुस गर्न सक्दछौँ। किनभने जकरिया पनि त्यही हग्गाई अनि त्यसपछि हग्गाई अनि त्यसपछि मिका अनि यिनीहरूकै समयमा नै भएको कुराहरू हो। अब अर्को कुरा छ त्यहाँ कि असारे फुल, असारे फुलमा त्यहाँ भनिएको छ कि असारे फुलमै भनौँ त्यहाँनिर भनिएको छ को त भन्दा परमेश्वरका दूत भनिएको छ।
परमेश्वरका दूत भनेको के भनिएको भनेदेखि यहाँ परमेश्वरका दूत भन्ने बित्तिकै यो परमेश्वरको दूतको वास्तवमा भन्ने हो भनेदेखि हामीले हेरौँ भने धेरै ठाउँमा परमेश्वरको दूतको कुरा गरिएको छ। जकरियाको 1:11 अघि मैले भनेको थिएँ, त्यहाँ पनि भनिएको छ परमेश्वरको दूतको बारेमा। अनि त्यस्तै गरिकन परमेश्वरको दूतको बारेमा कहाँ पनि कुरा गरिएको छ भने उत्पत्तिको 16:7 पनि कुरा गरिएको छ। 7 देखि 13 सम्म हेर्नुभयो भने पछि तपाईँहरूले पल्टाएर हेर्नुहोला। अनि उत्पत्तिको 16:7 देखि 13 सम्म पनि छ। अनि त्यसपछि त्यस्तै गरी उत्पत्तिको 22:11 देखि 18 सम्म पनि छ परमेश्वरका दूतको कुरा। त्यसपछि प्रस्थानको 2:3 देखि 9 पनि छ। त्यस्तै गरी इतिहासको पुस्तकको तपाईँको 2:1 देखि 4 सम्म पनि छ। अनि यी कुराहरू सबै कुराहरूबाट हामीले हेऱ्यौँ भनेदेखि र अनि दूत भनेको को त भन्दा एउटै कुरा हो हामीले बुझ्न सक्छौँ। दूत भन्ने बित्तिकै तपाईँले उत्पत्तिको 12 र 13 पदमा पनि, 12 र 13 अध्याय, 12 र 15 अध्यायमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यूहन्नाको 1:18 1 तिमोथी 6:16 पनि तपाईँले के गर्नुहुन्छ, यो दूतको बारेमा अध्ययन गर्न सक्नुहुन्छ। यी सबै ठाउँमा अध्ययन गर्दै हेर्दाखेरि यो दूत भनेको चाहिँ परमेश्वरको स्वर्गदूत भनौँ, परमेश्वरको यहाँनिर भनिएको छ 11मा बिचमा उभिरहने स्वर्गदूतलाई परमेश्वरको, अथवा इङ्ग्लिसमा भन्दछ कि गड्स एन्जल भनेर भन्दछ, the angel of the Lord भनेर भन्दछ। अनि यो भनेको व्यक्ति चाहिँ को रहेछ भनेदेखि प्रभु येशू ख्रीष्ट नै हुनुहुँदो रहेछ। पुरानो नियममा प्रभु येशू ख्रीष्ट वचनको रूपमा हुनुहुन्थ्यो। पुरानो रूपमा प्रभु येशू ख्रीष्ट त्यसरी सिधा देखा पर्नुहुन्न थियो, किनभने उहाँ चाहिँ एउटा रहस्यमा लुकाइएको एउटा चिज हुनुहुन्थ्यो। रहस्यमा त्यहाँ कतिपय रहस्य भनेको छ, त्यो रहस्यमा लुकाइएको, अनि महापवित्र स्थानमा लुकाइएको, अनि त्यसपछि महापवित्र स्थानमा के लुकाइएको थियो, त्यो बाकस हुन्थ्यो। बाकसभित्र परमेश्वरले दिएका के हुन्थे भनेदेखि त्यहाँ महान आज्ञाहरू हुन्थे। अनि तिनै महान आज्ञा, तिनै परमेश्वरको आदेश, तिनै परमेश्वरको वचन भनेको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो रूपमा हुनुहुन्थ्यो है त्यहाँ भनेर चाहिँ यहाँ देखाइएको छ। र अहिले मैले जतिवटा उत्पत्तिदेखिका कुराहरू भने ती सबै ठाउँमा तपाईँले हेर्नुभयो भने अब्राहमको कुरा तपाईँले हेर्नुभयो, अध्याय 12-15 तिर जानुभयो भने परमेश्वरको वचन अब्राहमसँग आयो भनेको छ। अनि योनालाई पनि परमेश्वरको वचन योना कहाँ आयो भनेको छ। अनि त्यसरी कति मानिसहरूमा परमेश्वरको वचन यसरी आयो भनिएको छ। त्यसपछि अगमवक्ताका पुस्तकहरूमा पनि भनिएको छ परमेश्वरको वचन यो फलानु अगमवक्तामा आयो भनिएको छ। अनि परमेश्वरको वचन आयो, परमेश्वरको वचन आयो, परमेश्वरको वचन आयो भनेर भनिएको छ। अनि त्यसपछि एन्जल अफ the lord अथवा परमेश्वरको स्वर्गदूत भनिएको छ। यो सबै कुराहरू पुरानो नियममा भनिएका कुराहरू प्रभु येशूलाई इङ्गित गरेर भनिएका कुराहरू हुन्। र यो कुराले गर्दा यहाँनिर के भन्न सकिन्छ भने 11 अध्याय पदमा जाँदाखेरि तिनीहरूले मोहदीका रुखहरूका बीचमा उभिरहने स्वर्गदूतलाई निवेदन दिए, हामीहरू पृथ्वीका चारैतिर गयौँ र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। भनेको मतलब अघि जुन प्रकारले हामीले जुन चारवटा घोडामा चढेका दूतहरू थिए, ती दूतहरूले यो अर्को स्वर्गदूतलाई रिपोर्ट गर्दैछ, प्रतिवेदन दिँदैछ कि किनभने प्रतिवेदन त आफूभन्दा ठुलो मान्छेलाई दिने हो, त्यसकारण उनीहरू उहाँ रिपोर्ट बुझाउँदैछन्। के रिपोर्ट बुझाउँदैछन् भन्दा हामी सबैतिर गयौँ, पृथ्वीमा हामी सबैतिर गयौँ, चारैतिर गयौँ र त्यहाँ सबै मानिसहरू के गर्छन्, आराम गरिरहेछन्, शान्तिमा राम्रोसँग खुसियाली गरेर बसिरहेछन् भनेर रिपोर्ट जब दिए तब परमेश्वर रिसाउनु भयो। अब हेर्नुहोस् है यहाँनिर त रिपोर्ट चाहिँ कस्तो दिए त, रिपोर्ट चाहिँ राम्रो रिपोर्ट दिए नि त यहाँ पढ्दा हुँदै त, तर रिपोर्ट चाहिँ कस्तो थियो त तपाईँले हामीले हेर्दाखेरि यहाँ अझै पनि हेर्न सक्नुहुन्छ। हामी चारैतिर गयौँ तर र जम्मै संसार आराम र शान्तिमा बसेको पायौँ। तब परमेश्वरका परमप्रभुले भन्नुभयो, 70 वर्षसम्म तपाईँ यरूशलेम र यहूदाका नगरहरूसँग रिसाउनु भएको छ, तपाईँ कहिलेसम्म तिनीहरूमाथि आफ्ना दया राखिराख्नुहुन्छ?
भन्नुको मतलब परमेश्वर त्यहाँ रिसाउनु भएको छ। किनभने परमेश्वरले त्यहाँ भन्नुभएको कुरा के छ भनेदेखि जब मानिसहरू शान्ति र आराममा थिए भने रिसाउनु पर्ने त कारण केही पनि थिएन, तर त्यहाँ मानिसहरू रिसाइराखे, के परमेश्वर चाहिँ त्यहाँ रिसाइराख्नु भएको छ। किन ती नेसनहरूसँग, ती राष्ट्रहरूसँग, त्यो यरूशलेम र यहुदासँग परमेश्वर रिसाउनु भएको छ? किन रिसाउनु भएको छ? तिनीहरू त आरामसँग पो बसिरहेका छन्, केही कामै नगरी ढुक्कसँग पो बसिरहेका छन् आफ्नै तालमा। परमेश्वरको तालमा त चल्या होइन रहेछ, ढुक्कसँग बसेर छ। यहाँनिर यो अर्थ त्यो हो। यहाँनिर के अर्थ हो? परमेश्वर रिसाउनु पर्नुको अर्थ आरामसँग बसिरहेका छन्, त्यो परमेश्वरलाई वास्तै नगरिकन, ढुक्कसँग बसिरहेका छन् परमेश्वरको वास्तै नगरिकन। अनि त्यसले गर्दाखेरि परमेश्वरको वास्तै नगरिकन भन्नुको मतलब परमेश्वरको राज्य विस्तार नगरी, परमेश्वरको राज्य विस्तार नगरी भनेको मतलब परमेश्वरले भनेको नमानी, परमेश्वरको भनेको नमानी भनेको मतलब परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै, परमेश्वरको आज्ञा चाहिँ केमा उल्लङ्घन गरे त भन्दा परमेश्वरले तिमीहरू काम सुरु गर म छु भनेर भन्दा भन्दा परमेश्वरले भन्नुहुन्छ स्वर्ग के भन्छ अगमवक्ताहरूबाट, त्यो पर्खाल बनाउने काम सुरु गर, त्यो मन्दिर बनाउने काम सुरु गर, त्यो वेदी बनाउने काम सुरु गर, कहाँ सुतिराखेको हो खाइपिकन भएर अनि परमेश्वर हो त्यसरी चाहिँ परमेश्वर रिसाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले के भने राम्रो काम गर्दा पनि परमेश्वर रिसाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँ हामीले कतिजनाले भन्छ मैले नराम्रो काम के गरेको छु र परमेश्वरले मसँग रिसाउनु पर्ने, मैले बिहान राम्रो काम गरेको छु, बिहान उठेको छु, आफ्नो ड्युटी गरेको छु, अनि त्यसपछि आएर अब केटाकेटीलाई राखदेख रेखदेख गरेको छु, भात पकाएको छु, खुवाएको छु, पढाएको छु, स्कुल पठाएको छु, दिनभरि काम गरेको छु, जागिर खान गएको छु, बिजनेसमा गएको छु, कोदालो खन्न गएकै छु, बेलुका थकाइ लगाएर आएर पनि राम्रै काम गरेको छु, कसैलाई केही बिगार गरिदिएको छैन, म यसैमा आनन्दित भइरहेको छु नि। अनि परमेश्वर चाहिँ किन खुसी नहुनु पर्ने, मसँग रिसाउनु पर्ने भन्दा त परमेश्वर रिसाउनु हुँदछ। त्यति राम्रो काम गर्दा नि परमेश्वर रिसाउनुहुन्छ, किनभने परमेश्वरको राज्य विस्तार भएन, परमेश्वरको बारेमा मनन भएन, परमेश्वरको आज्ञा पालन भएन, परमेश्वरको के भएन त भन्दाखेरि वास्ता फिक्री अथवा वा फिक्री त नभनौँ, परमेश्वरको मान्यता भएन, परमेश्वरलाई के गरियो भन्दा बेवास्ता गरियो भन्न चाहिँ मिल्यो। त्यस कारणले गर्दाखेरि यहाँ के गर्नुहुन्छ, परमेश्वर रिसाउनु भएको छ है तिमीहरूसँग, 70 वर्षदेखि पनि रिसाइरहनु भएको छ। पहिला पनि तिमीहरूको योभन्दा अगाडि हामीले हेऱ्यौँ हग्गाईको पुस्तकबाट तिमीहरूको बाउआमाबाट, तिमीहरूको पिता पुर्खादेखि नै परमेश्वर रिसाउनु भएको छ। यहाँ जकरियामा पनि भनेको छ 5:1-5 तिमीहरूका पिता पुर्खादेखिहरूदेखि पनि परमेश्वर रिसाउनु भएको छ। अब तिमीहरूसँग पनि रिसाउनु भएको छ है, तिमीहरू धेरै आराम गरेर बसिरहेका छौ भनेर परमेश्वरका दूतले यहाँनिर परमेश्वरले त्यो कुरा रिसाउनु भएको कुरा देखाउँदछ। अनि अब यहाँ आएर परमेश्वरका स्वर्ग, परमेश्वरका दूत भनेको एन्जल अफ the lord भनेको मतलब को रहेछ त भन्दा परमेश्वरकै पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा हामीले धेरै पदहरूबाट यहाँ थाहा पाउन सक्छौँ। र यहाँनिर के भनिएको छ त भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दा डाही हुनुहुन्छ भनेर भनिएको छ। परमेश्वर डाही हुनुहुन्छ, किनभने यहाँ स्वर्गदूतले 11 अध्यायमा हामीले हेर्दा स्वर्गदूतलाई रिपोर्ट गरिसकेको छ ती परमेश्वरका प्रतिनिधिहरूले। अनि परमेश्वरका प्रतिनिधिहरूले जुन रिपोर्ट गरिएको छ त्यसमा चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ त भन्दाखेरि यरूशलेमका परमेश्वर डाही हुनुहुन्छ। अब त्यो डाही हुनुको मतलब चाहिँ के हो त? त्यो डाही भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि हिब्रू भाषामा डाही भन्नाले एकदम डाँडो गर्ने होइन। डाही गर्ने भनेको डाँडो गर्ने, रिस गर्ने, नराम्रो सोच्ने। हाम्रो चाहिँ यहाँ हाम्रो नेपालीमा चलन छ डाही भनेर डाँडो गर्छ, डाही एकदम कस्तो डाहा मान्छे रहेछ भन्छ, नेगेटिभ कुरा। तर यो डाही भनेको चाहिँ के हो त हिब्रू भाषा भन्दाखेरि चाहिँ एकदम मानिसहरूले गरेको नराम्रो कुरालाई देखेर परमेश्वरको अनुहार के हुन्छ, रक्ताम्य हुन्छ भनेको। रक्ताम्य हुन्छ भनेको के हो त भन्दाखेरि एकदम रातो हुन्छ भनेको। रातो हुन्छ भनेको परमेश्वरलाई एक किसिमले भने इमोसनल कुरा हो। यो इमोसनल कुरा भनेको उहाँलाई दुःख लाग्छ, अनि अलि रिस पनि उठ्छ, अनि राम्रो लाग्दैन, अनि एकदम गहिरो उहाँ चाहिँ संवेदनशील हुनुहुन्छ। अनि त्यो किसिमको कुरा चाहिँ के भनेदेखि परमेश्वरले गर्नुहुन्छ।
र यो किन त भन्दा परमेश्वरले आफ्ना मानिसहरूले, आफूले चुनेका मानिसहरूले जति भन्दा पनि असल काम गरेनन्, मेरो आज्ञा पालन गरेनन् भन्दाखेरि चाहिँ उहाँलाई कस्तो लाग्छ भने दिक्क लाग्छ। अनि अनुहार पनि रातो हुन्छ। अनि त्यो डाही भनेको उहाँ तपाईँ अनुहार रातो बनाउँदाखेरि कसरी बन्छ त? अनि त्यहाँ चाहिँ एकदम इमोसन हो नि त, त्यो इमोसनल। हाम्रो परमेश्वर के हुनुहुन्छ? इमोसनल हुनुहुन्छ भन्ने किसिमको कुरा चाहिँ यहाँनिर गरिएको छ। र परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ त भन्दा परमेश्वरले भन्दै हुनुहुन्छ, यसै कारण प्रभु प्रभु यसो भन्नुहुन्छ, कृपासित म यरूशलेम फर्काउने छु, त्यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ। तर उहाँ क्रोधित भए तापनि, परमेश्वर डाही भए तापनि आफूले चुनेको मानिसहरूलाई के गर्दै हुनुहुन्छ भनेदेखि म तिमीहरूलाई तिमीहरूको साथमा हुनेछु। किन साथमा हुनेछु? कारण चाहिँ के हो त? जतिसुकै यरूशलेमवासीहरूले जतिसुकै गल्ती गरे तापनि परमेश्वरले त्यो यरूशलेमको मान्छेहरूको पछाइ छोड्नु भएको छैन। किन त भन्दाखेरि परमेश्वरले अब्राहमसँग करार गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँले आफ्नो करारमा एकदम एकदम चाहिँ विश्वासयोग्य हुनुहुन्छ। त्यसले गर्दा उनीहरू पापी भए तापनि उनीहरूलाई बरु दण्ड दिनुहुन्छ, तर छोड्नु हुँदैन। र त्यसले गर्दाखेरि उहाँले भन्नुहुन्छ यहाँ 16मा, परमप्रभु येशू हुनुहुन्छ, कृपासहित म यरूशलेममा फर्किनेछु, यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ, यरूशलेममा नाप्ने डोरी तन्काइनेछ, यो सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। तर उहाँ एकदम रिसाए तापनि अन्ततोगत्वाले भन्नुभएको छ, म आउँछु, तिमीहरूलाई सहायता गर्न आउँछु, तिमीहरूले गरेको कुरा नराम्रो त लागेछ मलाई, तर पनि तिमीहरूलाई म गर्छु भनेर चाहिँ भन्दै हुनुहुन्छ। सहायता गर्ने, मन्दिर बनाउने, परमेश्वरको महिमा फेरि फर्काउने काममा परमेश्वरले पुरा सहायता गर्नुहुनेछ। र फेरि यसो भनेर घोषणा गर भनेर अगमवक्तालाई भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ। भनेको मतलब के भने जुन प्रकारले भत्काइएको थियो, जुन प्रकारले नष्ट गरिएको थियो मन्दिर, पर्खाल, त्यहाँका सबै संरचनाहरू, परमेश्वरको त्यो अदृश्य शक्ति, अदृश्य डिभाइन पावर, दैवी शक्ति पठाउनु हुनेछ र मान्छेलाई प्रयोग गरेर, जस्तो तपाईँले देखिसक्नु भएको छ नहेमिया, एज्रा, हग्गाई, अनि त्यसपछि यरूबाबेल, अनि त्यसपछि त्यस्तै गरिकन राजा दारा, कतिजनालाई परमेश्वरले प्रयोग गरेर 50,000 मान्छे पठाइकन कतिजना मानिसहरूलाई प्रयोग गरेर यहाँनिर पर्खाल र मन्दिर र अनि त्यसपछि अरू संरचनाहरू बनाउने कुराहरू भइरहेको छ, पनि बनाउने कुराहरू भइरहेछ भन्नु पर्यो। अनि त्यसले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म फेरि पनि यरूशलेमलाई जल्दो बल्दो बनाउने छु, फलिफाप गर्नेछु, सबै उन्नतिले भरिनेछन्, अनि उन्नतिले उनीहरू चुलिनेछन्, पोखिनेछन्। भनेको मतलब अहिले तपाईँले हेर्नुभयो भने पनि यरूशलेम भनेको एउटा यस्तो देश हो जो संसारकै सानो मध्येको एउटा देश हो, तर शक्तिशाली मध्येको एउटा देश हो। हेर्नुहोस्, अचम्मको कुरा त्यहाँ छ। त्यहाँ कति अस्ति हमासबाट दिनमा मात्रै हजारौँ हजार बमहरू वर्षा गर्यो यरूशलेममाथि, तर त्यहाँ हजारौँ हजार बमहरू यरूशलेममा गर्दाखेरि 100वटा बम पनि खसेन, 100वटा बम पनि खसेन र 50जना मान्छे पनि सम्भवतः मरेन। तर अर्कोपट्टि चाहिँ के हो त, पुरा पुरा संरचनाहरू भत्किएर हजारौँ मान्छे मरेर खतम भए। अनि यो चाहिँ किन त भन्दा परमेश्वरले यरूशलेमका मानिसहरूलाई एकदमै धेरै बुद्धि दिनुभएको छ। परमेश्वरले मान्छेद्वारा नै काम गर्नुहुन्छ, आफै डाइरेक्ट आएर सिधा ह्वाइँ आएर गर्ने होइन, मान्छेद्वारा नै गर्नुहुन्छ। अब अहिले तपाईँ हेर्नुभयो भने कति वैज्ञानिकहरू तपाईँ हेर्नुहुन्छ भने ती सबै प्राय वैज्ञानिकहरू कि त जर्मनका अलिक थोरै छन्, धेरैजसो यरूशलेमकै छन्, यहुदीहरू नै हुन्। र त्यहाँनिर आएर अहिले त्यो आइरन डोम भन्ने बनाएको छ यरूशलेममा। अर्को कहीँबाट पनि गोली आयो भने आउने बित्तिकै हावामा नै त्यो आइरन डोमले गएर त्यसलाई टुक्रा टुक्रा पारिदिन्छ। त्यो किसिमको शक्ति र सामर्थ्य, त्यो किसिमको वैज्ञानिक जुन प्रकारको उन्नति त्यो कुनै अरू अमेरिकामा पनि छैन। त्यो यरूशलेममा त्यस्तो खतरनाक छ, कसैले पनि आँट्न सक्दैन। वरिपरि त्यस्ता देशहरू अरू अरू शक्तिशाली छन्। त्यसै कारणले यहाँ परमेश्वरले भन्नुहुन्छ कि म यरूशलेमलाई के गर्छु त भन्दाखेरि फेरि फलिफाप गर्दछु। यहाँनिर किन त भन्दाखेरि त्यहाँ तपाईँले हेर्नुहुन्छ कि रुख भनिएको छ, असारे फुलको रुख भनिएको छ। असारे फुलको रुखको अर्थ चाहिँ के हो त भनेदेखि असारे फुल भनेको खोल्सा खोल्सामा हुन्छ। प्रायः जसो असारे रुख भनेपछि त्यो त मलाई नै एकदम मनपर्ने रुख हो। म कता उता इलामतिर त अलिक पहाडतिर कता पाइन्छ, यता नि खोल्सातिर अलिक पाउँछ कि असारे रुख आजकल अलिक लोप पनि भएको छ। असारे रुख चाहिँ कस्तो हुन्छ भने एकदमै जति बेला पनि खोल्सातिर किनारमा हुन्छ त्यो जहिले पनि हरियो हुन्छ, जहिले पनि त्यो हरियो हुन्छ। भन्नुको मतलब यहाँ असारे रुखको फुलको रुखलाई देखाउनुको मतलब के भने म यरूशलेमलाई सदा सर्वदा के गर्छु र भन्दाखेरि हरियाली बनाउँछु, आशिषमय बनाउँछु। अनि जहिले पनि हरियाली हो भने जहिले पनि फल्ने भयो। हामी मलेसियामा हुँदाखेरि एउटा आँप थियो त्यहाँ एउटा चर्चमा, जति जहिले पनि आँप फलिरहने, आँप फलिरहने, पाकिरहेछ, फुल पनि फुलिरहेछ, चिचिला पनि छन्, जहिले पनि पाकिरहने, जहिले पनि फलिरहने। अनि त्यो प्रकारले चाहिँ हुन्छ रुखहरू पनि। त्यस्तै किसिमको परमेश्वर यरूशलेमलाई पनि म फलवन्त बनाउँछु भन्नुभएको छ। र अर्को अर्थ असारे रुख भन्ने बित्तिकै त्यहाँ परमेश्वरको अनुग्रह बगेको कुराहरू पनि हामी देख्दछौँ। यरूशलेममाथि परमेश्वरले अनुग्रह गर्छु भनेर पनि भन्नु भएको कुराहरू छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि हामीले पनि परमेश्वरले भनेको कुरा मान्ने हो भने, आज्ञाकारी हुने हो भनेदेखि परमेश्वरले नै हामीलाई असारे रुख जस्तै हामीलाई पनि जहिले पनि फलवन्त बनाउनु हुनेछ, जहिले पनि हामीसँग रहनु हुनेछ। परमेश्वर हामीसँग हुनु भनेको मतलब एकदमै ठुलो भाग्य मानिस हो, नत्र जोसुकैसँग परमेश्वर हुनुहुन्न। हामीले चाहिँ बुझेका छौँ कि अब परमेश्वरको आज्ञा पालन गर्यौँ भने परमेश्वर हाम्रो साथमा हुनुहुने रहेछ भन्ने कुरा। अब त्यहाँबाट तलतिर आएर चाहिँ चार सिंहका कुरा गरिएको छ, चार कारिगरका कुरा गरिएको छ। चारवटा सिंह भनेको चाहिँ त्यस्ता व्यक्तिहरू, त्यस्ता देशहरू हुन्, ठुला ठुला देशहरू, शक्तिशाली देशहरू। सिंह भनेको एकदम शक्तिको रूपमा त्यहाँ देखाइएको छ। ठुल्ठुला चारवटा शक्तिशाली देशहरू हुन्। ती शक्तिशाली देशहरूले के गरे त भन्दाखेरि परमेश्वरका जनहरूलाई साह्रै दुःख दिए, साह्रै दुःख दिए। अनि सहायता अलिअलि त गरे, तर त्यो पनि एकदम एकदम नराम्रो विचारले सहायता गरे र एकदमै परमेश्वरका जनहरूलाई उनीहरूले दुःख दिए। ती शक्तिशाली देशहरू भनेको त्यो बेलाको शक्तिशाली देश, यहाँ दुईटा कुराहरू छ। शक्तिशाली देशहरू भनेको यो भविष्यमा आउने कुराहरू पनि हुन सक्छ र त्यो बेला घटिसकेको कुराहरू पनि त्यहाँनिर दुईटामा मिल्न आउँदछ। त्यो बेलाको कुरा गर्ने हो भनेदेखि शक्तिशाली देशहरू भनेको बेबिलोन एउटा, अनि त्यसपछि पर्सिया दोस्रो, ग्रिस तेस्रो र चौथो रोम। ती चारवटाको सिंह भाँचिदिन्छु भनेको, सिंह भाँचिदिन्छु भनेको उनीहरूको शक्ति नष्ट गरिदिन्छु भनेको। अनि त्यो उनीहरूको शक्ति नष्ट गर्नको लागि चारजना कारिगरहरू आएका छन्। चारजना कारिगरहरू चाहिँ के हो त भन्दा परमेश्वरले पठाएका परमेश्वरतर्फका उनीहरू सेनाहरू हुन्। अनि उनीहरूले चाहिँ ती चारवटा सिंहहरूलाई के गर्दछ, भाँचिदिन्छन् उनीहरूले। भनेको मतलब ती चारवटा देशहरूलाई भाँचिदिन्छन्। भन्नुको मतलब के भनेदेखि अब परमेश्वरको दोस्रो आगमन हुने बेलासम्मको कुरा गर्दाखेरि पनि यहाँनिर के त भन्दा परमेश्वरको अब दोस्रो आगमन हुँदैछ। परमेश्वरको दोस्रो आगमनमा पनि परमेश्वरका जनहरूको विरुद्धमा चार देशहरू आक्रमित हुनेछन्। चार देश भनेको चारैतर्फबाट चाहिँ के गर्नेछन् त भन्दाखेरि शक्तिशाली सिंहहरू उम्रिनेछन्। शक्तिशाली सिंहहरू उम्रिने भनेको मतलब शक्तिशाली राष्ट्रहरू त्यहाँबाट जम्मा हुनेछन् र अनि परमेश्वरका मानिसहरूमाथि आइलाग्नेछन्। तर परमेश्वरले त्यसलाई के गर्नुहुन्छ, चारजना कारिगरहरू त्यसमा चाहिँ उहाँले तयार गरिसक्नु भएको छ। भनेको मतलब ती शक्तिशाली देशहरू जो सिंह भएका, जो शक्तिशाली हुँ भन्छन्, जसले परमेश्वरमाथि, परमेश्वरको मानिसमाथि आक्रमण गर्नेछन्, तिनीहरूलाई नष्ट गर्नको लागि परमेश्वरले शक्तिशाली, परमेश्वरको शक्ति सञ्चय पनि परमेश्वरले गरिरहनु भएको छ, गर्नुहुनेछ भन्ने किसिमको कुरा चाहिँ यहाँ हामी देख्न सक्दछौँ। त्यसले गर्दाखेरि हामी चाहिँ के गर्नु पर्यो त? हामीले चाहिँ के गर्ने त यो केसमा? हामीले गर्नु त केही पनि छैन। हामी चारवटा सिंह भएको शक्तिशाली राष्ट्र पनि हुन सक्दैनौँ, चारवटा कारिगर पनि हुन सक्दैनौँ। हामी त सिंह र कारिगरको बिचमा लडाइँ पर्छ, हामी त बिचमा बस्छौँ।
अब हामी चाहिँ गर्नु पर्यो चाहिँ के त भन्दा बच्नको लागि चाहिँ हामीहरूले अघि भनेको जस्तो परमेश्वरले भनेको कुरा, परमेश्वरमा आज्ञाकारी रहने, परमेश्वरमै रहने जहिले पनि, र परमेश्वरकै प्रजाको रूपमा, परमेश्वरकै सन्तानको रूपमा, परमेश्वरलाई छानेको व्यक्तिको रूपमा हामी जीवन जिउने र परमेश्वरलाई जस्तो अवस्था परे तापनि, अय्यूबको पुस्तकमा बिहान हामीले हेऱ्यौँ, हिजो पनि हेऱ्यौँ, जस्तो सुकै अवस्था परे तापनि परमेश्वरको राज्य विस्तार गर्ने काममा लाग्ने, अनि त्यस्तै परमेश्वरको मन्दिर स्थापना गर्ने काममा लाग्ने, परमेश्वरको आराधना स्तुति प्रशंसा गर्ने काममा लाग्ने, परमेश्वरमा विश्वास गर्ने काममा लाग्ने, हामीहरूको चाहिँ शिक्षा हामीलाई परमेश्वरले यो कुरा देखाउनु भएको छ। हुन्छ, यो आजको वचनबाट परमेश्वरको योजना जुन प्रकारको भविष्यमा हुन आउने जुन योजना छ त्यो योजना यहाँ देखाइएको छ। चारवटा सिंह, चारवटा कारीगर, तर हामी बिचमा हुन्छौँ। हामी चाहिँ परमेश्वरमा मात्रै, एकदमै परमेश्वरमा मात्रै हामी अगाडि बढ्नु पर्दछ। परमेश्वरमा हामी अगाडि बढेन भने हामीले परमेश्वरको वचनमा एकदम निपुण भएन भने हामीहरू त्यस्तो बेलामा, त्यस्तो सङ्कट आएको बेलामा हामीहरूले परमेश्वरको वचनद्वारा हामीले आफैले आफैलाई परमेश्वरको वचनद्वारा उत्साह दिन सक्दैनौँ। अरूले दिए उत्साह भनेदेखि अप्ठ्यारो पाराले दिन सक्छन्। बिहान हामीले यहुदी उसको अय्यूबको पुस्तकमा हेऱ्यौँ, अनि विभिन्न प्रकारको नाना भाँती किसिमले मान्छेले भन्न सक्छन्, त्यसले हामीलाई भ्रम पार्न सक्छ। त्यसले गर्दाखेरि हामी के हुन्छ, हामी आफै निपुण हुनुपर्छ, आफै निपुण। यो बाइबल अध्ययन गर्नु भनेको मतलब अर्कालाई सिकाउनको लागि मात्र होइन, आफै निपुण हुनको लागि हो, ताकि भोलि गएर त्यस्तो एट्याकहरू हुँदाखेरि भोलि स्वर्ग जाने क्रममा पनि बाटोमा त्यस्तो शैतानहरूले एट्याक गरेको छ। यहाँ पुरानो नयाँ नियममा भन्दछ कि माइकल स्वर्गदूतले पर्खिराखेको छ पृथ्वीमा, तर गाब्रिएल स्वर्गदूतले स्वर्गबाट आशिष लिएर आउनुपर्ने ढिलो लिएर आएको छ। अनि माइकलले सोध्दछ, ढिलो किन आएको तिमी गाब्रिएल भन्दा, आशिष लिएर अघि नै आउनु पर्थ्यो भन्दाखेरि, अनि स्वर्गबाट आउँदै गर्दा बिचमा शैतानहरूले गफमा भुल्याएर अल्मल्याएर जानु पर्दैन, के के अल्मल्याएर ढिलो गराइदिए मलाई, त्यही भएर ढिलो भयो। भने माइकल स्वर्ग गाब्रिएल स्वर्गदूतलाई त अल्मल्याउने शक्तिहरू छ भने अनि हामी त कति र के न हो र हो, हामी त गाब्रिएल जस्तो स्वर्गदूत जस्तो परमेश्वरमा त्यति धेरै विश्वास गर्ने मान्छेहरू त हुन सक्दैन नि। त्यसले गर्दा हामी यदि परमेश्वरको वचनमा एकदमै निपुण भयौँ भने चाहिँ हामीले त्यस्ता हामी हिँड्ने बाटोमा शैतानहरूले अल्मल्याउन सक्छन्, झुटा शिक्षाले अल्मल्याउन सक्छन्, अनि झुटा पास्टरहरूले अल्मल्याउन सक्छन्। तर त्यसले गर्दा हामी चाहिँ हाम्रो यो परमेश्वरको वचनमा, परमेश्वरको आज्ञाकारितामा, परमेश्वरलाई बुझ्ने कुरामा हाम्रो निपुणता नभएको हुनाले जसले जता जता भन्यो त्यतैतिर यहीँतिर हामी जान्छौँ, आखिरी हामी फस्छौँ, उनीहरू त फस्छन् फस्छन्, हामी पनि फस्छौँ। त्यसले गर्दा तपाईँले कतिपटक पास्टरले भनेको छ कि मान्छे मरेको ठाउँमा नजानु, यो नजानु, त्यो नजानु, यो नगर्नु, त्यो नगर्नु, उता बिहे नेवा नजानु, के नजानु, तपाईँहरू त्यही अनुसार गर्नुहुन्छ। यी सबै अरू अरू पनि पास्टरहरूले अरू अरू पनि कुराहरू सिकाउँदछन्, जुन कुराले तपाईँलाई र मलाई परमेश्वरको नजिक जानबाट रोक्दछ। बिचरा उनीहरूलाई पनि थाहा छैन र तपाईँ हामीलाई पनि थाहा छैन, सिकाउनेलाई पनि थाहा छैन, सिक्नेलाई पनि थाहा छैन। त्यही भएर यो संसारमा के भइराखेको छ भने हामी विश्वास गर्छु, बिहान पनि भने विश्वास गर्छु भन्छौँ, अनि प्रोग्राममा पनि जान्छौँ, परमेश्वरको नाचहरू गर्छौँ, नाच गान गर्छौँ, भजन गाउँछौँ, स्तुति प्रशंसा गर्छौँ, तर हामीसँग कमजोरी चाहिँ के छ भने गुदी नै छैन। गुदी भनेको चाहिँ के हो त भन्दा त्यो परमेश्वरको वचनभित्र खाँदेर राखेकै छैन। नराखेको कारणले गर्दा हामी त्यही रमाइलोमै हामी बिताउँछौँ, जिन्दगी जान्छ। अनि पछि गएर चाहिँ के हुन्छ, त्यो गुदी नभएको कारणले गर्दाखेरि परमेश्वरमा हामी पुग्नलाई गाह्रो परेको अवस्थामा प्रभु येशूले जस्तो मानिस स्वर्गले के मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको वचनले बाँच्छ भनेर शैतानलाई लगारेको जस्तो हामी लगार्न सक्दैनौँ। परमेश्वरको वचनको दुई धारे तरवार तल चलाउन सक्दैनौँ। चलाउन नसकेपछि हामी त्यहीँ कतैनेरि फसेर बसिरहन्छौँ पेन्डुलम भएर। त्यसले गर्दा हामीले यत्तरीका यत्रो 50, 60, 70, 80, 100 वर्षसम्म प्रभु येशूलाई प्रभु प्रभु भनेर जिन्दगीभरि प्रभु प्रभु भनेको त अहिले आएर केही काम लागेन भनेर चुकचुक गर्ने बाहेक अर्को उपाय नहोला। त्यसले गर्दाखेरि हामी परमेश्वरको वचनमा निपुण हुने, आज्ञाकारितामा निपुण हुने, परमेश्वरलाई राम्रोसँग चिन्ने, परमेश्वरको योजना थाहा पाउने अनि त्यसैमा हामीहरू अगाडि बढिरहनु पर्दछ। यही कुरामा परमेश्वरले तपाईँहरूलाई आशीर्वाद दिनुभएको, उत्साह दिनुभएको, इन्सपायर गर्नुभएको होस्। अनि यही कुरा तपाईँहरूलाई म बताउन चाहन्छु। धन्यवाद दिन्छु। येशूले सबैलाई सहायता गर्नुभएको होस्। आमेन।